अनि नमस्ते साथीहरू, welcome to my mini vlog। यो भिडियो चाहिँ अहिलेको होइन साथीहरू, यो भिडियो चाहिँ एक महिना अगाडिको, जुन बेला चाहिँ मेरो बुहारीको बर्थडे थियो नि त। अनि उसको बर्थडेमा चाहिँ भाइले सरप्राइज दिने भनेर एक दिन अगाडि मात्र मोबाइल किन्न गइदेऊ न दिदी, अनि हेटौडा गइदेऊ भनिसकेपछि चाहिँ अनि म गएँ मोबाइल किन्नलाई हाम्रो न्यु रोडको ताम्राकार मोबाइल भवन भनौँ, अब भवनै भनौँ, 7 तला, जहाँ चाहिँ मोबाइलै मोबाइल मात्र पाइन्छ साथीहरू। अनि हामी चाहिँ एक तलादेखिबाट 7 तलासम्म मोबाइल खोज्दाखेरि पनि हामीले चाहिँ यो बेला मोबाइल पाउँदै पाएन, किनभने न्यु इयरले गर्दा पुरै सर्टेज। अरू सबै छ तर 16 प्रो म्याक्स, 17 प्रो म्याक्स चाहिँ थिएन। हामीलाई चाहिँ चाहिएको 17 प्रो म्याक्स 256 जिबीको नै चाहिएको थियो। त्यही भएर चाहिँ हामी धेरै ठाउँमा गयो। अनि एक ठाउँमा चाहिँ छ, 2 घन्टापछि आउनु भनेको भएर हामी चाहिँ गयो, बाबुलाई एक जोर लुगा किनिदिन्छु भनेर। अनि त्यसपछि चाहिँ उसले आइसक्रिम देख्यो, उसले चाहिँ खानै पर्यो साथीहरू, नखाए त चित्तै बुझ्दैन होइन। अनि हामी चाहिँ यो पिपल प्लाजा गएको थियो बाबुलाई लुगा हेर्नलाई। अनि लुगा हेऱ्यो, अनि यो मन पर्यो रे। अनि त्यसपछि चाहिँ अलि सानो भए जस्तो फिल भइरहेको थियो मलाई, अलि ठुलो हुने गरेर लाउनुपर्छ भनेर। अनि त्यसपछि फेरि बाहिर आएपछि उसले यो फ्रुट्स देख्यो, त्यो फ्रुट्स पनि खानै पर्यो रे। अनि यो फ्रुट्स काटेर दिनु भनेको त्यो मधेसी यति रिसाएको, सिँगाइ नै मेरो पालो लिएर आइदिएँ। अनि हामी माथि आउँदा चाहिँ कति प्याक रहेछ, हामीलाई 2 घन्टापछि आउनु भनेको पसलमा। अनि त्यसपछि चाहिँ नखाने भनेर दिन्छ। अनि हामी बस्यो। अनि त्यसपछि सोद्धाखेरि चाहिँ आज मोबाइल आउँदैन रे, भोलि मात्र आउँछ रे, भोलि आउनुहोस् भन्यो। अनि भोलि त हामी हेटौडा दौडिनुपर्छ सरप्राइज गर्नलाई। अनि ल ठिक छ भनेर हामी चाहिँ अरू ठाउँमा गयो। अनि यो भाइ भाटामा पुग्दा चाहिँ यो भाइले नि छ, एकछिन पर्खनु, म फोन गरेर सोध्छु, अन्त्यबाट ल्याउनुपर्छ अरे। अनि उसले ल्यायो होइन, हेरेको बक्स यति फोहोर थियो होइन, यो बक्स चाहिँ अलरेडी पहिल्यै फोरिसकेको जस्तो थियो। अनि सोद्धाखेरि चाहिँ त्यस्तो होइन, यो बक्स यताउति गर्दा गर्दै फोहोर भएको हो भन्यो। अनि हामीले चाहिँ खोलेर हेऱ्यो त्यसको भित्र पुरै। अनि उसले चाहिँ यो राम्रो ग्लास, त्यो राम्रो भनेर चाहिँ हामीलाई यो मोबाइल चाहिँ भिडाउन भिडाउन खोजिसकेको थियो। अनि हामीले चाहिँ खोलेर हेऱ्यो। अनि उसले चाहिँ अनि त्यो सबै उयो गरेर अनि त्यो हाल्यो। हालेर चाहिँ लास्टमा चाहिँ मेरो हस्बेन्डले चाहिँ पुरै उसको मोबाइलको सेटिङमा गएर हेरेको कि होइन साथीहरू। अनि यो आइफोनको चाहिँ कस्तो हुन्छ भने जुन बेलामा खोल्यो त्यही बेलाको चाहिँ ओपन डेट हुन्छ कि। अनि हेर्दाखेरि चाहिँ हामी चाहिँ अप्रिलमा गएको थियो मोबाइल किन्नलाई। अनि यसमा सेटिङमा चाहिँ के थियो भने जनवरीमै फोरिसक्यो कि, मतलब जनवरीमै पुरै हेरिसक्यो कि। अनि हामीलाई चित्तै बुझेन, किनभने यो चाहिँ युज गरेको मोबाइल, 3 महिना युज गरेको मोबाइललाई चाहिँ नयाँ बनाएर बेच्दो रहेछ है ताम्राकारमा। यो चाहिँ एकदम तपाईँहरू हेर्नु होला सेटिङमा जे मोबाइल लिए पनि। अनि हामीले चाहिँ जति ठाउँमा खोज्दा नि मोबाइल पाएन। उसले मोबाइल चाहिँ बोक्न नपाउने, त्यसको भाग्यमै छैन मेरो बुहारीको भनेर चाहिँ हामी यता साइडमा आउँदै थियो। अनि साइडमा हेर्दै गर्दै थियो, यता पनि खोज्दै गरौँ भनेर। अनि यतापट्टि आएपछि चाहिँ एकजना दिदीले चाहिँ के खोजेको भन्यो होइन, कि आउनु न हामीसँग नि के होला तपाईँले खोजेको भन्यो। अनि हामी त्यहाँ चाहिँ गयो होइन, त्यहाँ चाहिँ हामीले चाहिँ 17 प्रो म्याक्स मोबाइल खोजेको, न्यू ब्रान्ड, त्यो पनि भ्याट बिल सहितको भनेर चाहिँ भने होइन। अनि हामीसँग छ, आउनु भनेर उहाँले लानुभयो। अनि हामी भित्र जाँदा चाहिँ त्यसको चाहिँ मजाको थियो कि साथीहरू, हेर्नु न, ऊ भर्खर ओपन गरेको ऊ, किनभने ऊ अप्रिलमा गरेको हो नि त, हामीले अप्रिल देखाइरहेको थियो। तर यसको बक्सहरू पनि कस्तो न्यू थियो। अनि हामीले मोबाइल लिएर घर आयो साथीहरू।